आजको भिडियो अन्तर्गत रहेर युट्युब च्यानल मोनिटाइजेसन भइसके पछाडि हैन, अथवा 4000 घन्टा वाच टाइम 1000 सब्सक्राइबर पुगिसके पछाडि अथवा 10 मिलियन चाहिँ सर्ट भ्युज आइसके पछाडि 90 दिनभित्रमा, त्यसै गरी 1000 सब्सक्राइबर पुगिसके पछाडि युट्युब च्यानल मोनिटाइजेसन हुन्छ अथवा प्रोसेसमा जान्छ। त्यसपछि एडसेन्स एकाउन्ट लिङ्क गर्नुपर्ने हुन्छ। एडसेन्स एकाउन्ट लिङ्क भइसके पछाडि इन रिभ्यूमा चल्छ। इन रिभ्यूमा गइसके पछाडि युट्युबको स्टाफले चाहिँ तपाईँको च्यानललाई हेरिसके पछाडि, चेक गरिसके पछाडि र भेरिफाई गरिसके पछाडि तपाईँको च्यानल मोनिटाइजेसन हुन्छ र त्यो मेल यस्तो स्क्रिनमा देख्न सक्नुहुन्छ, त्यस्तो खालको चाहिँ तपाईँलाई मेल आउँछ हैन। त्यो मेल आइसके पछाडि अब सेटिङ के गर्ने, युट्युब च्यानल मोनिटाइजेसन त भयो, अब केही सेटिङहरू गर्नुपर्ने हुन्छ, त्यसपछि मात्रै तपाईँहरूको अर्निङ सुरु हुन्छ। त्यो सेटिङ कसरी गर्ने त्यसको बारेमा आजको भिडियो रहेको छ। तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। तपाईँको प्रब्लम छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म रिप्लाई गर्ने प्रयास गर्छु है त। हुन्छ, आउनुहोस् लागौँ स्क्रिनतर्फ। तपाईँले यो मेल हेर्न सक्नुहुन्छ, युट्युबले मलाई एउटा मेल पठाएको छ होइन। यो मेललाई क्लिक गरौँ। यहाँ लेखेको छ welcome to the YouTube partner program, turn on your benefit भनेर भनेको छ हैन। तपाईँले यहाँ क्लिक गर्दाखेरि पनि हुन्छ हैन, तपाईँ आफ्नो वाइटी स्टुडियोमा जाँदा पनि हुन्छ। आफू आफ्नो वाइटी स्टुडियो खोल्नुहोस्। तपाईँ क्रोम ब्राउजरमा मोबाइलबाट हुनुहुन्छ भने आफ्नो क्रोम ब्राउजरमा जानुहोस्। क्रोम ब्राउजरमा गइसके पछाडि त्यहाँ चाहिँ आफ्नो युट्युबलाई लगइन गरिदिनुहोस्। वाइटी स्टुडियो भनेर हान्नुहोस्, web.ytstudio भनेर। त्यसपछि यस्तो इन्टरफेस पाउनुहुन्छ हैन। त्यसै गरी तलपट्टि हेर्नुभयो भने अर्निङ सेक्सन रहेको छ, यो अर्निङ सेक्सनमा क्लिक गरिदिनुहोस्, यस्तो इन्टरफेस पाउनुहुन्छ। यहाँ लेखेको छ you have unlock new way to earn भनेर भनेको छ। यहाँ गेट स्टार्टेडमा जान सक्नुहुन्छ। त्यसै गरी यस्तो इन्टरफेस आउँछ, you are a YouTube partner भनेर भनेको छ हैन। त्यसै गरी यहाँ पेजमा चाहिँ एड लगाउनको लागि चाहिँ यसले भनेको छ, यहाँ सिधा गेट स्टार्टेड गर्न सक्नुहुन्छ। यस्तो इन्टरफेस पाउनुहुन्छ हैन। यसलाई टर्न अन गरिदिनुहोस् हैन। त्यसै गरी यहाँ I accept the watch page term भनेको छ, यो पेजलाई मैले पढेँ भनेर भनेको, यसलाई चाहिँ यहाँ क्लिक गरिदिनुहोस् र यसलाई एक्सेप्ट एन्ड नेक्स्ट गरिदिनुहोस्। त्यसै गरी यसलाई तपाईँले नेक्स्ट गरिदिन सक्नुहुन्छ हैन। यो चाहिँ डिफल्टको हो, यसलाई नेक्स्ट गरिदिनुहोस्। मिड रोल लाग्छ भनेर भनेको छ हैन। त्यसै गरी तलपट्टि लेखेको छ all of my existing video, पहिलाका भिडियोहरूलाई पुरा मोनिटाइजेसन गर्ने कि पछि गर्ने भनेको छ हैन। यसलाई चाहिँ मोनिटाइज अल गरिदिनुहोस् र यहाँबाट यो चलिरहेको छ हैन। माथि हतार नगर्नु होला, नहडबडाउनु होला हैन। त्यसै गरी यतापट्टि लेखेको छ सर्ट फिट एड भनेर भनेको छ। तपाईँले यहाँ सर्टको लागि, हामीले लङ भिडियोको लागि त लगायौँ हैन, एड लगायौँ, मोनिटाइजेसन गऱ्यौँ, अब टर्न अन गरिदिनुहोस् यसलाई पनि सर्ट फिटमा आएर। यसलाई पनि सेम प्रोसेस हैन, यो सबै पढेर यसलाई चाहिँ यहाँ I accept the short feed term भनेको छ, यसलाई एक्सेप्ट गरिदिनुहोस्। यो पनि एक्सेप्ट भइसकेको छ हैन। अब तपाईँहरू आफ्नो कन्टेन्टमा जानुहुन्छ भने तपाईँले यहाँ मोनिटाइजेसन भन्ने इन्टरफेस पाउनुभयो। यहाँ पहिला थिएन, यहाँ अहिले अपडेटिङ भिडियो हुँदैछ, थोरै टाइम लिन्छ, नहडबडाउनु होला हैन। यति गरेपछि बल्ल तपाईँहरूको भिडियोमा चाहिँ के हुन्छ त भन्दा एड लाग्छ हैन। तपाईँले एड भिडियो हेरिरहँदाखेरि चाहिँ जुन एड आउँछ त्यसबाट चाहिँ रेभिन्यू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यस्तो खालको इन्टरफेस पाउनुहुन्छ हैन। अब यहाँबाट अर्निङ पनि हुन थाल्छ। तपाईँले भिडियो मोनिटाइजेसन कसरी गर्ने, 3000 घन्टा वाच टाइम अथवा 500 सब्सक्राइबर पुगेपछि पनि कसरी मोनिटाइजेसन गर्न सकिन्छ भन्ने तपाईँको जिज्ञासा पनि हुनसक्छ। त्यस्तो पनि गरेको छ, मैले भिडियो बनाएको छु हैन, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु। यो यहाँ घुमिरहेको छ हैन। त्यसै गरी तपाईँले यही एडसेन्स एकाउन्टमा पनि जान सक्नुहुन्छ। आफूले यहाँबाट हेर्नुपर्ने कुरा चाहिँ यो एडसेन्स एकाउन्ट तपाईँको यहाँ च्यानल भयो, यो चाहिँ हैन यहाँ अलिकति अपडेट भइसक्यो हैन, सक्सेसफुली अपडेट भनेर भनेको छ, अपडेट भइसकेको छ। अब फेरि तपाईँ यहाँ अर्निङ सेक्सनमा जानुहोस्। अर्निङ सेक्सनमा जानुहुन्छ भने you are YouTube partner, what you are using भनेको चाहिँ हामीले दुईवटा युज गरेका छौँ, सर्ट फिड एड र वाच पेज एड भनेर हैन। यो सपिङको बारेमा म केही आगामी दिनमा भिडियो बनाउँछु, त्यसैले गर्दाखेरि पनि तपाईँले त्यो भिडियोहरू हेर्नलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। र यो एडसेन्स एकाउन्टको यो युट्युब यो एडसेन्स एकाउन्ट तपाईँले कमाएको एकाउन्ट चाहिँ यहाँ यो एकाउन्टमा जाने हो हैन। त्यसैले गर्दाखेरि चाहिँ यो हेर्नुहोस् र आफ्नो एडसेन्स एकाउन्टमा जानुहोस् र यो नम्बरलाई हेर्नुहोस्। यहाँ माथि नम्बर छ, हो यो नम्बर र यो नम्बर सेम हुनु पर्यो।
बल्ल त्यसमा चाहिँ तपाईँको एडसेन्स एकाउन्ट हो भन्ने बुझिन्छ होइन। तपाईँहरूले चाहिँ यसरी आफ्नो उसलाई चाहिँ युट्युब पार्टनर प्रोग्राम मार्फत चाहिँ तपाईँहरूले इन्कम गर्न सक्नुहुन्छ। यो च्यानल चाहिँ मोनिटाइजेसन भयो होइन, यो च्यानल चाहिँ अब मोनिटाइजेसन भइसकेको छ। तपाईँले आगामी दिनमा यस्तै खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला र युट्युब सम्बन्धी, एडसेन्स सम्बन्धी, एकाउन्ट सम्बन्धी अथवा कुनै पनि तपाईँलाई टेक्निकली सम्बन्धी केही नलेज चाहिएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। प्रब्लम छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है त। हुन्छ, आजलाई यति नै गरौँ। हस्त, धन्यवाद, नमस्ते।